Hello friends, welcome back to my YouTube channel. साथिहरु, सदा आज पनि म उपस्थित भइसकेँ। आज चाहिँ मेरो साथिहरु सानो भ्लग लिएर आइरहेको छु, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि आज शनिबारको दिन मैले बिहानैबाट सुरु गरेको छु, तपाईँहरूलाई बेलुकासम्म के के गर्छु देखाउँछु, हेरिदिनु होला है त। अनि मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है साथिहरु। ल त म अब जाँदैछु, के के गर्छु आज चाहिँ म तपाईँहरूलाई बिहानै जाडो पनि छ, आगो ताप्दै आगो ताप्नु पर्यो भनिरहेको थिएँ। अनि त्यस पछाडि यसो मलाई याद आयो कि आगो ताप्दै अलिकति मकै पनि भुट्छु भनेर चाहिँ मैले चाहिँ मकै भुट्न लागिरहेको छु साथिहरु। यहाँ हेर्नु आगोमा यहाँ सबै भुट्ने सामान चाहिँ ल्याइसकेको छु मैले। मकै छ, अब म मकै भुट्छु, तपाईँहरू हेर्नुहोला, हेरेर इन्जोय गर्नुहोला है साथिहरु। सुरुदेखि अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। मेरो यहाँनिर छ चिया चाहिँ यता माथि राखिरहेको छु, खाँदै काम गर्दै गर्नु पऱ्यो भनेर। ल त है साथिहरु, हेर्नु है, आगोमा भुटेको मकै फेरि मिठो हुन्छ नि साथिहरु, हो कि होइन? तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला ल। मलाई चाहिँ आगोमा भुटेको मकै असाध्यै मिठो लाग्छ। अब काठमाडौँमा दाउरा त कहाँबाट हुनु साथिहरु, यस्तो बल्नुपर्छ, धुवाँ चाहिँ लास्टै हुन्छ होला होइन। अलिअलि दाउरा पनि छ त। सल्किँदै गर्छु मऱ्यो कि क्या हो आगो त, आगो मरे जस्तो छ साथिहरु, राम्रै थिएन कि, सल्किँदैछ, सल्किँदै रहेछ, बल्दै रहेछ, मरेछ क्या भनेर। साथिहरु हेर्नुहोस् है, मैले अब यहाँ मकै भुट्छु, यो अलिअलि भुस्छ, यसलाई निफल्नु पर्ने हुन्छ नि त। आगो ताप्दै मकै भुट्दै गर्छु। तपाईँहरू को कोलाई मनपर्छ मकै भुटेको कमेन्ट गर्नुहोला साथिहरु। यहाँ जाडो पनि छ अनि तकुर्छु एकछिन पहिला एकै घान भुटिदिनु पर्यो साथीहरू, मसिनो खाले थियो कि एक घान चाहिँ, त्यही भएर। ल साथीहरू, मैले भुट्न स्टार्ट गरेँ है त। आगो ताप्दै मकै भुट्दा कस्तो रमाइलो, आहा, चिया पनि खाँदै गर्नु पर्यो होइन त साथीहरू। ल हेर्नु त है। हेलो साथीहरू, यता छु म त, मकै भुट्दैछु हेर्नु है। जाडोमा मकै को कोलाई मनपर्छ कमेन्ट दलो गर्नु है साथिहरू। तरकारी टिपिसकेको गजब भयो नि। यो तिलको अस्तिको झ्याङ्रा थियो साथिहरू, किन फ्याल्ने, यसलाई पनि यहाँ लडाइदिनु पर्यो भनेको त मजाले बल्यो त। हेर्दै गर्नु होला है सुरुदेखि अन्तिमसम्म हेरेर। अब मकै खान आउनु होला भन्नु भने आउनुहुन्न होला, त्यहीँबाट हेरेर इन्जोय गर्नु होला। आहा, कति गजब भयो हेर्नु त साथीहरू, मेरो आइडिया।
आगो ताप्दै मकै भुट्दै। कस्तो लाग्यो मेरो आइडिया चाहिँ? यो तिलको मसला मजाले बल्यो ल, धुवाँ पनि भएन है। तिल भन्नाले सिलामको बोट, सिलाम कुटेको थिएँ, त्यसको मजाले बल्यो। फुल्दै उठ्दैन होला यो मकै, भडडडडड फुलेर दिन्छ त होइन यो। कस्तो मिठो बास्ना आयो मकैको। कस्तो लाग्यो साथीहरू मेरो आइडिया? हेर्दै गर्नु होला है, मकै मैले निकालेकै छैन। ल मकै एक घान पाक्नै लाग्यो साथीहरू। अझै यत्रो धेरै छ मकै भुट्नुपर्ने, हेर्नु गर्नु होला है साथीहरू, कति धेरै छ बाटामा, एक नाङ्लो हुन्छ मेरो मकै। खानु पऱ्यो नि त जाडोमा, बट्टामा राख्नुपर्छ, हावा नपस्ने बट्टामा, अनि त्यहाँबाट ओसिँदैन क्या साथीहरू। एकैचोटि भुटेर राख्छु म, सधैँ यसै गर्छु। जाडो महिनामा मकै भुटेर खानु मिठो हुन्छ नि त। मकै फुल उठ्न थालेको छ है साथीहरू, हेर्नुहोस् है। मकै त कस्तो फर्क्यो त, उता गयो। आगोमा भुटेको टेस्टै मजा हुन्छ क्या, कोमलो पनि हुन्छ साथीहरू मकै होइन। आगो त ग्यासमा नि आगै हो, तर सानो हुन्छ नि त ग्यासको आगो। ल यो पाक्यो साथीहरू, अब म निकालिदिन्छु ल। गजब। ल हेर्नु साथीहरू, एक हान मकै मैले निकालिसकेँ भुटेर पनि। कस्तो छ हेर्नु त, कमेन्ट गर्नु होला है, एकदमै राम्रो भएछ। अलिकति यो झ्याक र चिया खाइसक्नु पऱ्यो पहिला। यो मजाले बल्दो रहेछ क्या, धुवा नै नहुने साथीहरू होइन।
राख्नु पनि नपर्ने, हुरु बल्दो रहेछ। त्यही भएर मलाई चाहिँ यसको दाउरा राम्रो लाग्यो। ल अब अर्को घाट सुरु भयो है साथीहरू। उठ्छ कि उठ्दैन यो चाहिँ फेरि अर्कै खालको मकै हो, यो अर्कै थियो, यो अर्कै छ है। बिरुवाहरू यतापट्टि यताबाट ल साथीहरू हेर्दै गर्नु होला ल। म यसै गएर मकै भुटिसकेपछि तपाईँहरूलाई देखाउँछु मेरो मकै कति हुन्छ है त। ओके ल साथीहरू, फाइनल्ली मेरो मकै त एक नाङ्लो भयो, हेर्नु त एक नाङ्लो भयो कि भयो नि त। ल अघि मैले तल आगोमा भुटेको यस्तो मिठो छैन, रसिलो गुलियो कुरुम कुरुम छ है साथीहरू मेरो मकै चाहिँ। ल को कोलाई मनपर्छ कमेन्ट पनि लेख्नुहोला, अनि नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। ल साथीहरू, मैले यो के को लागि मार्दैछु भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला। यतापट्टि साइडमा किमा पनि देखेर यो चाहिँ आज हाम्रो चाहिँ मोमोको प्रोग्राम छ। अनि मोमोको चाहिँ आज चाहिँ हाम्रो मुकबाङ भनौँ न, च्यालेन्ज त अब च्यालेन्ज गर्ने मान्छे हुँदैन, अनि त्यही भएर आज मोमोको लागि यो चाहिँ पिठो मार्दैछु है साथीहरू। ल आज मोमो बवाल बनाउनु पर्नेछ, पिठो मार्न पो गाह्रो भयो। ल यता किमा नि देखाइदिनु, चिकन मोमो बनाउनुको लागि रेडी। ल भयो, यति भए हुन्छ नि। ल साथीहरू, मैले चाहिँ यहाँ पिठो मुछेर पनि ठिक्क बनाइराखेको छु। यता किमा घरमै ल्याएर काटेको, त्यही भएर ठुल्ठुलो पिस भएको छ किमा पनि। अनि यतापट्टि चाहिँ तिल ठिक्क भुटेर राखिरहेको छु साथीहरू। आज मोमोको लागि सायद आजको भिडियो भोलि मात्रै आउँछ होला, हेरिदिनु होला। रेडी बनाइराखेको छु है त। ल साथीहरू, मैले तपाईँहरूलाई बिहानी उठेर मकै भुटेको नि देखाएँ होइन। मेरो आजको भ्लग चाहिँ यस्तो यस्तै नै थियो। अनि मैले जे जे गरेको छु त्यो तपाईँहरूलाई देखाएको छु, हेरिदिनु होला। अनि मैले त्यस पछाडि मकै भुटेपछि खानासाना खायौँ होइन पकाएर। अनि खानासाना खाइसके पछाडि अनि एकछिन रेस्ट गरेर मोमोको लागि मैले पिठो पनि माडेर भिजाएँ। अनि चिकन पनि किनेर ल्याएर मरमसला हालेर यहीँ किमा बनाएर होइन, अनि मोलेर ठिक्क बनाइराखेको छु। अनि तिल पनि भुटेर ठ्याक्क प्लेटमा राखिराखेको छु। अनि त्यहाँबाट अब आज मोमो बेलुका बनाउँछु होइन। आजको भिडियो चाहिँ खाएको चाहिँ मोमोको मुकबाङ भनौँ न चाहिँ भोलि आउँछ, भोलि हेरिदिनु होला। भोलि बेलुका ठ्याक्क 5 बजे आउँछ मेरो, 5देखि 5:30 भित्रमा भोलि आउँछ मेरो आजको भ्लग चाहिँ। आज मोमो खाएको चाहिँ अब जुन मेरो आजकै हो यो चाहिँ फेरि होइन, बिहान उठेर मकै भुटिवरी अनि त्यस पछाडि खानासाना बनाएर खाएर गरेको। अनि यो मकै भुटेको पनि हेरिदिनु होला ल साथीहरू। मैले आज मकै भुटेर अनि ठ्याक्कसँगले बट्टामा हालेर राखेको छु। अनि त्यो चाहिँ जाडोमा कुत्रुक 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 खान मिठो हुन्छ नि त होइन, अनि त्यही भएर त्यसो गरेको छु साथीहरू, हेरिदिनु होला। अनि अब आगोमा भुटेको मजा आउँछ नि त होइन, त्यही भएर मैले आगो ताप्दै भुटेको बिहानै मकै चाहिँ। त्यस पछाडि खानासाना बनाएर अनि खाएर अनि चिकन सिकन ल्याएँ। अनि त्यहाँबाट काटकुट गरेर किमा बनाएर मरमसला मोलेर राखेको छु। अनि त्यस पछाडि पिठो पनि माडीवरी मैले छोपेर राखिराखेको छु साथीहरू होइन। अब भोलि आउँछ हाम्रो मोमोको चाहिँ ल, म त्यो भोलि मोमोको चाहिँ मुकबाङ गरेको चाहिँ भोलि हेर्नु होला, अवश्य पनि भोलि हेर्न नबिर्सिनु होला। खतरा डेन्जर हुनेछ, सायद च्यालेन्ज पनि हुनसक्छ होइन, बुङबाङ जे भए पनि आउन सक्छ। हेरेर इन्जोय गर्नु होला साथिहरु। ल आजलाई यति नै। मेरो यो भ्लग हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है साथिहरु। ल त bye bye, love you all.